हिन्दू राष्ट्र र राज संस्थाको मुद्दा दुर्गा प्रसाईजीले मात्रै होइन, अरू जुनसुकै व्यक्ति, समूह, पक्षहरूबाट बोकिएको भए पनि यो एजेन्डाको प्रमुख संवाहक शक्तिको रूपमा रहेको राप्रपाले शुभेच्छा नै प्रकट गर्दछ, शुभकामना नै दिएको थियो। हिजो टाउको मूल्य तोक्ने र तोकिनेहरू त एक ठाउँमा बसेको अवस्था छ भने समान विचारधारा भएको व्यक्ति, समूह, दलहरू एक ठाउँमा बस्नै नसक्ने, बस्नै नहुने भन्ने अवस्था त छैन। हाम्रो पार्टीमा त्यस्तो दुईधार भन्ने छैन। अब हाम्रो पार्टीले कुनै संस्थागत निर्णय नगरेको अवस्थामा हिन्दू राष्ट्र र राज संस्थाको मुद्दा सडकमा चाहिँ नारा लागिराखेको अवस्थामा तल्लो कार्यकर्ता तहमा कोही साथीहरू जान सक्नुभयो, जानुभएको पनि छ, त्यसलाई हामी स्वीकार गर्छौँ। तर पार्टीले संस्थागत निर्णय गरेका त थिएन नि। यो एजेन्डाको प्रमुख संवाहक शक्ति भनेको राप्रपा हो र अहिले पनि संसदमा जति पनि चाहिँ राष्ट्रिय पार्टीहरू छन् ती राष्ट्रिय पार्टीहरूमा यो मुद्दालाई बोकेर हिँड्ने राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। राजाको लोकप्रियता पनि दिनदिनै बढिराखेको र यो एजेन्डाको पनि पक्षमा जनमत सिर्जना हुँदै गएको देखिन्छ। आर्थिक रूपमा देश शिथिल र दबावमा छ। अहिले पनि पचासौँ लाख युवाहरू विदेशमा छन् र दिनौँ हजारौँ युवाहरूले देश छोडेर परदेश लागिराखेको अवस्था छ। प्रचण्ड नेतृत्वको सरकार पनि नारामा मात्रै सीमित भएको छ, यसले माखो मारेको छैन। जनताको तागतको अगाडि कसैको पनि केही लाग्दैन। भोलि जनताले परिवर्तन चाहँदाखेरि अहिलेका प्रमुख राजनीतिक दलहरू पनि सोच्न बाध्य हुने ठाउँमा पुग्छन्। देश यथास्थितिमा रहिराख्दैन, कुनै न कुनै अगाडि दिशामा बढ्नै पर्छ। त्यो भनेको नवीन समझदारी, राजासहितको नवीन समझदारीको बाटो हो।
केही दिनदेखि मुलुकको राजनीतिमा मेडिकल व्यवसायी दुर्गा प्रसाई चर्चामा छन्। राजसंस्थाको मागसहित बिहिबार काठमाडौँको बल्खुमा शक्ति प्रदर्शन गरेका उनले गणतन्त्रवादीलाई झस्क्याएका छन्। संसदमा सहभागी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने लामो समयदेखि राजसंस्थाको पुनर्बहाली र नेपाललाई हिन्दू राज्य घोषणाको माग गर्दै आएको थियो। त्यसलाई पनि उछुनेर राष्ट्र, राष्ट्रियता र नागरिक बचाउ आन्दोलनको अभियानबाट प्रसाईले शक्ति प्रदर्शन गरेपछि उनको पक्ष र विपक्षमा राप्रपामा दुई धार देखिएको छ। प्रसाईको अभियानमा राप्रपाको भूमिका, वर्तमान सरकारको कार्य सम्पादन तथा प्रदेश सरकारमा देखिएको व्यथिति लगायतका विषयमा आज हामी कुरा गर्दैछौँ। त्यसका लागि हामीले स्टुडियोमा राप्रपाका प्रवक्ता मोहन श्रेष्ठलाई निम्ति आएका छौँ। स्वागत छ नेपाल वान एचडीमा।
धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै ठिक छु।
यता राजसंस्थाका पक्षधरहरू, यता गणतन्त्रका पक्षधरहरू अहिले त एउटै एउटै माहौलमा देखियो नि त होइन? र काहीँ न काहीँ पछिल्लो समयको जुन शक्ति प्रदर्शन छ भनौँ न होइन, तपाईँहरूले गरेको शक्ति प्रदर्शन र यता अन्य भनौँ न तपाईँहरू निकट तपाईँहरूका एजेन्डा सँगसँगै उठेका व्यक्तिहरूले गरेका शक्ति प्रदर्शनलाई कसरी लिनु भएको छ?
यो विशेष गरी 2062-63 सालको राजनीतिक परिवर्तनपछि हठात र योजनाबद्ध ढङ्गबाट नेपालको राज संस्थाको पहिचान हटाइयो, हिन्दू राष्ट्रको पहिचान हटाइयो, सङ्घीयता कायम गरियो। यो देशले अवलम्बन गरेको मार्गचित्र गलत थियो भनेर हामीले त्यति बेलादेखि 2062-63 सालको कठिन अवस्थामा पनि हामीले भन्दै आयौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै त्यस्तो पार्टी हो जसले संविधान सभामा यो विषयहरूमा फरक मत राख्यो र आजको दिनमा आइपुग्दाखेरि हामीले जुन बाटो गलत थियो भनेका थियौँ, देश त्यही बाटोमा आइपुगेको छ, त्यो बिन्दुमा आइपुगेको छ र हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा अहिले जुन जनलहर सिर्जना भएको छ त्यो अपेक्षाकृत नै थियो, तर यो पर्याप्त छैन, यसमा अझै धेरै गर्नुपर्ने बाँकी छ।
तपाईँहरूको मुद्दा तर तपाईँहरूलाई नै उछिनेर दुर्गा प्रसाई त अलिक फरक ढङ्गले अझ बढी लोकप्रिय देखिनु भयो नि।
अब लोकप्रियको मापन के होइन, यो मुद्दा लोकप्रिय हो। हिन्दू राष्ट्र र राज संस्थाको मुद्दा यो चाहिँ कठिन समयमा राप्रपाले उठाएको मुद्दा चाहिँ हो, तर यो मुद्दा चाहिँ हामी राप्रपाको मात्रै होइन, यो देशका प्रमुख राजनीतिक शक्तिहरू काङ्ग्रेस, एमाले, माओवादी सबै राजनीतिक दलको साझा मुद्दा बन्नुपर्छ भनेर हिँडिराखेका छौँ भने अहिले कोही व्यक्ति अथवा कुनै समूहले बोकेर हिँड्दा त्यसमा केही न केही बल पुगेको छ, बल नपुगेको भन्ने होइन। योजना यो चाहिँ हाम्रो के भने जनमत सिर्जना गर्न, एजेन्डाको पक्षमा जसरी जनमत सिर्जना गर्नलाई बल पुगिराखेको छ, यो अझै पर्याप्त छैन। यो त काङ्ग्रेस, एमाले, माओवादी लगायतले समेत बोक्नुपर्छ भन्ने चाहिँ हाम्रो भावना।
तर शक्ति त देखाउनु भएको हो नि 7 गते, मान्नुहुन्छ त्यो कुरा चाहिँ?
तपाईँले 7 गतेको दुर्गा प्रसाईको आन्दोलनलाई इङ्गित गर्न खोज्नु भएको जस्तो लाग्यो। त्यो आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको संस्थागत निर्णय भएको होइन, होइन? तर यो हिन्दू राष्ट्र र राज संस्थाको मुद्दा दुर्गा प्रसाईजीले मात्रै होइन, अरू जुनसुकै व्यक्ति, समूह, पक्षहरूबाट बोकिएको भए पनि यो एजेन्डाको प्रमुख संवाहक शक्तिको रूपमा रहेको राप्रपाले शुभेच्छा नै प्रकट गर्दछ, शुभकामना नै दिएको थियो, होइन? तर तपाईँले त्यो कार्यक्रम
स्पष्ट रूपमा समर्थन गर्ने या नगर्ने भन्नेमा त दुई धार देखियो नि त काहीँ न काहीँ, होइन?
हाम्रो पार्टीमा त्यस्तो दुईधार भन्ने छैन। अब हाम्रो पार्टीले कुनै संस्थागत निर्णय नगरेको अवस्थामा हिन्दू राष्ट्र र राज संस्थाको मुद्दा सडकमा चाहिँ नारा लागिराखेको अवस्थामा तल्लो कार्यकर्ता तहमा कोही साथीहरू जान सक्नुभयो, जानुभएको पनि छ, त्यसलाई हामी स्वीकार गर्छौँ। तर पार्टीले संस्थागत निर्णय गरेका त थिएन नि।
त तपाईँहरूको पार्टीकै भनौँ न, अहिले त सांसद पनि हुनुहुन्छ, उहाँ पनि जानुभयो होइन, एउटा जिम्मेवार पदमा भएको व्यक्ति पनि जानुभयो, तर काहीँ न काहीँ राप्रपाले समर्थन गर्ने कि नगर्ने या गर्छ कि गर्दैन भन्ने प्रश्न त आम जनमानिसमा तपाईँहरूको कार्यकर्ता माझ पनि पुग्यो नि, होइन?
होइन, हाम्रो मैले भनिगएँ त संस्थागत निर्णय नगरेको अवस्थामा हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पनि यो कुरा उठाउनुभयो, प्रवक्ता ज्ञानेन्द्र शाही आफै पनि जानुभएको छ, होइन? यो चाहिँ र त्यो एजेन्डाको कारणले जानुभएको हो।
जस्तो भनौँ न, यता दुर्गा प्रसाईले शक्ति प्रदर्शन गर्ने, उता राप्रपाले झापामा राजेन्द्र लिङ्देलको नेतृत्वमा भनौँ या पार्टी अध्यक्ष स्वयं उहाँ आफै हुनुहुन्छ, राजालाई लिएर जाने, यो के भइरहेछ खासमा? जनता बाँडिएला नि फेरि, एजेन्डा एउटै हो, मुद्दा एउटै हो। केही समय अगाडि दुर्गा प्रसाईले पनि फेरि राजा लिएर जानुभएको थियो, यो स्थिति त देखिन्छ नि फेरि काहीँ न काहीँ।
मैले अघि नैदेखि पटक पटक भनिराखेको छु कि यो एजेन्डाको प्रमुख संवाहक शक्ति भनेको राप्रपा हो र अहिले पनि संसदमा जति पनि चाहिँ राष्ट्रिय पार्टीहरू छन् ती राष्ट्रिय पार्टीहरूमा यो मुद्दालाई बोकेर हिँड्ने राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। राजा अस्ति 9 गते झापामा जानुभयो, 40-50 हजार जनसमुदायको उपस्थितिमा राजाको भव्य स्वागत भयो। राप्रपाले त्यो कार्यक्रमलाई चाहिँ अब राजाको कार्यक्रम, राजाको सवारीलाई कसरी भव्य बनाउन सकिन्छ, व्यवस्थित बनाउन सकिन्छ, ऐतिहासिक र सफल बनाउन सकिन्छ भनेर हामीले आवश्यक सहयोग गऱ्यौँ, समन्वय गऱ्यौँ, सहजीकरण गऱ्यौँ र त्यो एक खालको चाहिँ सडकमा पनि प्रदर्शित भएको छ कि यो मुद्दाको लोकप्रियता, राजाको लोकप्रियता पनि दिनदिनै बढिराखेको र यो एजेन्डाको पनि पक्षमा जनमत सिर्जना हुँदै गएको देखिन्छ।
तपाईँहरू दुवै पक्ष एक ठाउँमा आउन सक्ने सम्भावना कतिको छ? पार्टीमा यो विषयमा कुरा भएको छ?
दुवै पक्षमा दुवै पक्ष तपाईँले यसरी भन्न मिल्दैन।
एजेन्डा सेम भएको कारणले
जस्तै अब यो एजेन्डा त सबैले बोकेर हिँडिरहेका छन् नि।
किन काहीँ न काहीँ उहाँको पनि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउसम्मको एउटा अभियान छ र काहीँ न काहीँ राजा भनिसके पछाडि यो सबै कुराहरू आफैमा पनि आउने मुद्दाहरू हुन्छ या भनौँ उहाँले उठाएका एजेन्डाहरू राजा आफैले पनि भोलिको दिनमा जनताका लागि बोल्ने, आजभन्दा पहिला पनि बोलेर आइरहेका विषयहरू हुन्छन्। अनि यो विषयमा काहीँ कतै राप्रपामा सल्लाह भएको या कुराकानी भएको छ?
राप्रपामा चाहिँ के छ भन्नु होला भने हामी समान विचार भएको व्यक्ति, समूह, दलसँग सकेसम्म एकता गर्ने, एकता हुन सकेन भने पनि सहकार्य अथवा मोर्चा गरेर जाने भन्ने हाम्रो पार्टीको पूर्ववत निर्णय नै छ। त्यस कारणले आज टाउको हिजो टाउको मूल्य तोक्ने र तोकिनेहरू त एक ठाउँमा बसेको अवस्था छ भने समान विचारधारा भएको व्यक्ति, समूह, दलहरू एक ठाउँमा बस्नै नसक्ने, बस्नै नहुने भन्ने अवस्था त छैन। हाम्रो पार्टीको केन्द्रीय कार्य समितिको बैठक पुसको 1, 2, 3 गते काठमाडौँमा बोलाएका छौँ। हामी अहिलेसम्मको परिस्थितिको समीक्षा गर्छौँ। अब चाहिँ चाडबाड पनि सकिएको छ, आन्दोलनको माहौल बनिराखेको छ। हामी घनीभूत ढङ्गबाट छलफल गरेर त्यो बैठकबाट एउटा कुनै न कुनै रणनीति चाहिँ अगाडि सार्छौँ।
अलिकति फरक प्रसङ्गमा कुराकानी गरौँ होइन। अहिलेको सरकारको जुन सरकार छ भनौँ न, अलमोस्ट भोलिको दिनमा गएर चाहिँ एक वर्ष पुग्छ, यो सरकारको कार्य सम्पादनलाई कसरी हेरिरहेको छ राप्रपाले?
अत्यन्त यो एक वर्ष चाहिँ सरकारको डेलिभरी शून्य रह्यो। आर्थिक रूपमा देश शिथिल र दबावमा छ। अहिले पनि पचासौँ लाख युवाहरू विदेशमा छन् र दिनौँ हजारौँ युवाहरूले देश छोडेर परदेश लागिराखेको अवस्था छ। जनजीवन त्रस्त छ। मूल्यवृद्धि अब त्यो भनिसक्नु छैन, होइन, अचाक्ली मूल्यवृद्धि बढेर गएको छ र जो नेपालमा छन् ती नेपालमा भएका मान्छेहरू पनि त्रस्त अवस्थामा छन्, त्रसित अवस्थामा छन्। त्यस कारणले गर्दाखेरि यो एक वर्ष सरकारले त्यसै खेर फाल्यो, सुशासनको केवल नाराको रूपमा मात्रै रह्यो।
यो एक वर्ष मात्रै सरकारले यी कामहरू गरेनन् कि यीभन्दा पहिला आउने सरकारले पनि त नगरेको जस्तै नै थियो नि, होइन र?
2062-63 सालपछि नै जुन आशा सपना नेपाली युवाहरूमा, नेपाली जनताहरूमा देखाइएको थियो, 62-63 सालको परिवर्तन पछि नै हरेक सरकारले सङ्क्रमणकालको नाममा 10 वर्ष खेर फाले, संविधान निर्माण गर्ने नाममा 10 वर्ष खेर फाले। त्यसमा सङ्क्रमणकाल सिद्धियो भनिसकेपछिका 7-8 वर्ष पनि त्यसै खेर गइराखेको छ। योजना कुनै योजनाविहीन ढङ्गबाट होइन, जनताको जीवनस्तर सुधार्ने, विकास र समृद्धिको लक्ष्य हासिल गर्ने दिशामा कुनै पनि सरकारहरू जिम्मेवार ढङ्गबाट देखिएनन् र यो पछिल्लो प्रचण्ड नेतृत्वको सरकार पनि नारामा मात्रै सीमित भएको छ, यसले माखो मारेको छैन भन्ने कुरामा हामी प्रश्न छौँ।
तपाईँहरू पनि त सरकारमा जानुभएको थियो नि त होइन? आफूले भनेको अनुरूप भयो र आफूले भनेको अवस्था सिर्जना भयो भने चाहिँ सरकारको समर्थन गर्ने, अन्यथा समर्थन नगर्ने देखियो नि राप्रपाले पनि काहीँ न काहीँ। राजेन्द्र लिङ्गदेन स्वयं आफै पनि मन्त्री भएर जानुभएको हो।
राप्रपाको लागि त्यो एउटा प्रयोग थियो। चुनाव सकिएपछि जसरी चुनाव जित्नकै लागि गठबन्धन गर्ने जुन अवस्था बनेको थियो र गठबन्धनले एउटा स्पष्ट बहुमत हासिल गर्न सक्ने अवस्था पनि सिर्जना हुँदाहुँदै पनि होइन, तर चाहिँ अर्को बाटोबाट प्रचण्ड हिँड्न खोज्नु भएपछि उनको आकाङ्क्षालाई बुझेर हामीले तात्कालिक अवस्थामा रणनीति परिवर्तन गरेर एउटा प्रयोग गरे हो। राप्रपा पनि सधैँ प्रतिपक्षमा भइराख्ने पार्टी होइन, यो सरकारमा पनि जान सक्छ, सरकारमा गएर डेलिभरी दिन सक्छ भन्ने चाहिँ हामीले एउटा सन्देश पनि दिनुपर्ने थियो। हामीले 40 दिन सरकारमा बसेर सकेसम्म राम्रो गर्ने प्रयास गऱ्यौँ, नराम्रो गरेनौँ, त्यो चाहिँ दुनियाँलाई थाहा छ।
अहिले पनि त प्रचण्ड सरकारले चाहिँ तपाईँहरूलाई आउनको लागि आग्रह गरिरहनु भएको छ, बेला बेलामा यो विषयमा कुरा पनि गरिराख्नु भएको छ। राप्रपा सरकारमा जाने सम्भावना कतिको छ?
म तत्काललाई त्यो सम्भावना देखिँदैन, किनभने राप्रपा
कि प्रचण्ड सरकारबाट बाहिर काङ्ग्रेसले नेतृत्व गर्यो भने सरकारमा जाने हो के हो खासमा कुराकानी चाहिँ?
तत्काललाई त्यो सम्भावना देखिँदैन। हामी चाहिँ पार्टीको केन्द्रीय कार्य समितिको बैठक आह्वान गरेका छौँ। हामी बैठकमा सबै पक्षमा छलफल गर्छौँ, तर मलाई जहाँसम्म लाग्छ सरकारमा हाम्रो प्राथमिकतामा छैन होइन। हामी त्यही 40 दिनपछि पनि हामीलाई सरकारमा बसिरहने सुविधा त थियो नि। हामीले प्रचण्डले हठात आफ्नो मार्ग अथवा चाहिँ जुन एउटा विगतको समझदारी तोडेर अर्को गठबन्धनमा जानुभएपछि हामीले यो राजनीतिक इमान्दारिता भन्ने चिज पुँजीको रूपमा राख्नुपर्छ भनेर हामी सरकारबाट बाहिर्यौँ। हामीलाई कसैले सरकार छोड्नुपर्छ भन्ने त भनेको थिएन। अघिल्लो दिन राति प्रचण्डले काङ्ग्रेससँग समझदारी गर्नुभयो, भोलिपल्ट बिहान 8 बजे हामीले पार्टीको बैठक गरेर हामीले सरकार छोड्या हो नि। त्यसकारण हाम्रो सरकारमा जाने हाम्रो प्राथमिकता छैन। भोलिका दिनमा के गर्ने भन्ने विषयमा हामी आवश्यक निर्णय भोलिका दिनमै लिन्छौँ।
तपाईँहरू सङ्घीयता विरोधी पार्टी, तर फेरि प्रदेश सरकारमा जानका निमित्त तपाईँहरू बार्गेनिङ गरिराख्नु भएको छ, खासमा किन यस्तो?
कहाँ बार्गेनिङ गरेका छौँ, कुन सरकारमा,
कहीँ तपाईँहरूले चाहिँ प्रदेश प्रमुख चाहिन्छ भनेर बार्गेनिङ गर्नुभयो, कहीँ तपाईँहरूले फेरि सभामुखको कुराहरूको लागि बार्गेनिङ गर्नुभयो, कहीँ के कहीँ के त आइरहेको छ नि, कोशी प्रदेशको कुराहरू पनि छताछुल्ल नै भइहाल्यो।
कसले होइन, कसले कहाँ के अभिव्यक्ति दियो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुँदैन। पार्टीको निर्णय के छ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। हाम्रो पार्टीले कुनै पनि विषयमा संस्थागत निर्णय गरेका छैन।
कोशीमा चाहिँ सरकारमा जाने सम्भावना कतिको देखिन्छ? किनभने यता तपाईँहरूको राप्रपाको मतले नै भनौँ या राप्रपाले समर्थन गर्यो भने चाहिँ सरकार स्थिर हुन सक्ने सम्भावना पनि काहीँ न काहीँ देखिएको छ। के छ खासमा कुराकानी?
हामीले त भनेकै थियौँ, पटक पटक भन्दै आइरहेका थियौँ, कोशीमा काङ्ग्रेस र माओवादी मिलेर सरकार बनाउनु, हामी प्रतिपक्षमा बस्छौँ भनेर भनेकै थियौँ होइन।
तर सम्भावना त्यो देखिएन नि त, काङ्ग्रेस र माओवादी मात्र मिलेर तपाईँहरू प्रतिपक्षमा बस्दिँदाखेरि सरकार गठन हुन सक्ने
काङ्ग्रेस माओवादी एमाले समेत मिलेर चाहिँ सरकारमा गएको नि त
एमाले र राप्रपा त तपाईँहरू त सल्लाह गरेर चल्ने पार्टी हो नि त, तपाईँहरू त हरेक ठाउँमा सल्लाह गरेर चल्नुहुन्छ नि त, थियो नि त।
होइन। त्यस्तो यो एउटा गलत प्रचार भइराखेको छ कि राप्रपा चाहिँ एमालेसँगै सँगै गइराखेको छ भन्ने कुरा। राप्रपा राष्ट्रिय राजनीतिमा सुस्पष्ट विचार र अलग पहिचानसहित हिँडेको एक मात्र राजनीतिक दल हो, जसले पार्टी स्थापनाको दिनदेखि आजको दिनसम्म एक दिन पनि आफ्नो लाइन छोडेको छैन। अब कुनै मुद्दा विशेषमा कहिले राप्रपा काङ्ग्रेससँग नजिक जस्तो देखेला, कहिले माओवादीसँग नजिक जस्तो देखेला, कहिले एमालेसँग नजिक जस्तो देखेला, तर राप्रपाले आफ्नो पार्टीको स्वार्थ र देशको स्वार्थ मात्र हेर्छ, त्योभन्दा दायाँ बायाँ राप्रपा जाँदैन।
कतिको सम्भावना छ त्यस्तो भए कोशीमा अब सरकारमा सहभागी हुने या नहुने भन्ने विषयमा केही सल्लाह भएको छ?
तत्काललाई त्यस्तो सम्भावना देखिन्न।
अब अहिले जुन घटनाक्रमहरू भइरहेका छन्, राजनीतिक घटनाक्रमहरू, यसलाई चाहिँ कसरी निहाल्नुहुन्छ? जसरी तपाईँहरूको आवाज पनि सदनमा त्यतिको सुनिएको देखिँदैन, सायद तपाईँहरूको सिट कम भएको कारणले पनि होला, तर जुन हिसाबले एउटा प्रमुख प्रतिपक्ष दलले गर्नुपर्ने एउटा भनौँ न आफूले गर्नुपर्ने जुन एजेन्डाहरूका विषयमा मुद्दाहरू उठाउनुपर्ने कुराहरू हुन्छ या अन्य विभिन्न क्रियाकलापका लागि एउटा स्ट्यान्ड लिनुपर्ने कुरा हुन्छ नि प्रतिपक्षले, त्यो काहीँ न काहीँ राप्रपा पनि त्यो कुराहरूमा चुक्यो भन्ने कुरा मानिन्छ नि, के भन्नुहुन्छ?
अहिले चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यथास्थितिमा देश अघि बढिरहन सक्दैन। देशले एउटा कुनै न कुनै परिवर्तनको माग गरिराखेको छ।
कस्तो परिवर्तन? राजा ल्याएर परिवर्तन?
यो चाहिँ कस्तो परिवर्तन भन्नुहोला भने कुनै पनि पक्षलाई निषेध नगर्ने, हैन, सबैको राजनीतिक स्पेस सुरक्षित गर्ने, सबै मिलेर यो देश चाहिँ निर्माण गर्न सक्ने परिस्थितिको चाहिँ नयाँ परिस्थिति र नवीन समझदारी राजनीतिले खोजिराखेको छ। राजालाई पनि निषेध गर्ने होइन, राजनीतिक दल र राजा मिलेरै यो देशमा चाहिँ अगाडि जानुपर्छ भन्ने अहिले जनमत पनि त्यतातिर देखिन्छ।
अभिव्यक्ति त दिइरहेका छन् नि पूर्व प्रधानमन्त्रीहरू, प्रधानमन्त्रीहरू, तमाम नेताहरूले पनि अभिव्यक्ति दिइरहेका छन्। एकचोटि फ्याँकिसकेको कुरा फेरि फर्काएर ल्याउने सम्भावना छैन भनेर, राजा ल्याउनुपर्छ, राज संस्था फेरि फर्काउनुपर्छ भनेर राप्रपाको एजेन्डा पनि हो। राप्रपाले यो प्रसङ्गहरू उठाइराखेको पनि छ। यता तपाईँहरू भनौँ न जुन पूर्व प्रधानमन्त्री, प्रधानमन्त्री जस्ता व्यक्तिहरूले अभिव्यक्ति दिइरहनु भएको छ, राजा मौन हुनुहुन्छ, यो सबै कुराहरू मिल्न सक्ने सम्भावना देख्नुहुन्छ तपाईँले तत्कालै?
सबैभन्दा ठुलो शक्ति भनेको जनताको शक्ति हो, हैन। हिजो 62-63 सालको आन्दोलनभन्दा अगाडि रत्न पार्कमा गिरिजाप्रसाद कोइराला 150-200 मान्छे लिएर महिनौ बसिराख्नुहुन्थ्यो, हैन। परिस्थिति एउटा यस्तो सिर्जना भइदियो कि त्यो पछि जनआन्दोलनमा विकास भयो, हैन, र देशमा परिवर्तन भयो भने जनताको तागतको अगाडि कसैको पनि केही लाग्दैन। भोलि जनताले परिवर्तन चाहँदाखेरि अहिलेका प्रमुख राजनीतिक दलहरू पनि सोच्न बाध्य हुने ठाउँमा पुग्छन्। देश यथास्थितिमा रहिराख्दैन, कुनै न कुनै अगाडि दिशामा बढ्नै पर्छ। त्यो भनेको नवीन समझदारी, राजासहितको नवीन समझदारीको बाटो हो। राप्रपाले लिएको बाटो नै सबैभन्दा उत्तम विकल्प हो भन्ने कुरा हामी जनतालाई बुझाइराखेका छौँ। हाम्रो बुझाउने प्रयास जारी छ। अहिले कतिपय साना ठुला समूहहरू अहिले चाहिँ यो एजेन्डाको वरिपरि घुमिराखेको अवस्था छ। ढिलो चाँडो सबै यो देशको भलो चाहने पक्षहरू राप्रपाको एजेन्डामा आउनुपर्छ भन्ने हाम्रो दाबी छ। हाम्रो प्रयास पनि त्यसैमा छ।
भनेपछि तपाईँहरू अब केही समय पछाडि नै तुरुन्तै आम नागरिकमा राजा ल्याउनुपर्छ या राज संस्था फर्काउनुपर्छ जस्ता तमाम तपाईँहरूका जुन एउटा एजेन्डा छ भनौँ या तपाईँहरूले उठाएर राप्रपाले उठाएर आइरहेका एजेन्डा छ, यो लिएर आम मानिसमा, आम जनतामा जानुहुन्छ भन्न खोज्नु भएको हो?
स्वाभाविक रूपमा जान्छौँ नि हामी, आज मात्रै होइन, हामी त चरणबद्ध आन्दोलनमा छौँ।
तर त्यो आन्दोलनको प्रभाव के त?
2062-63 सालदेखि नै हामी आन्दोलनमा छौँ।
त्यो आन्दोलनको प्रभाव के त?
तर त्यो आन्दोलन कहिले अलिकति सुस्त गतिमा होला, कहिले अलिकति अगाडि बढाइएको होला, फेरि आराम गरिएको होला, रणनीतिहरू बनाइएको होला, तर हामी आन्दोलनबाट पछाडि छैनौँ नि।
जसरी तपाईँले 62-63 देखि नै आन्दोलनमा छौँ हामी भन्नुभयो होइन, एक दशक बितिसक्यो होइन, एक दशक बित्दाखेरि जनतालाई आभास पनि भयो होला, कतिपय कुराहरू तपाईँले आभास दिलाउन सक्नु भएन होला, तर तपाईँहरूको आन्दोलनको निष्कर्ष के त? कोठे मिटिङ गरेर मात्र आन्दोलन सम्भव त नहोला। तपाईँहरू जसको विरोध गर्नुहुन्छ फेरि त्यसैको समर्थनमा जानुहुन्छ, अनि यो चिज त जनताले पनि पत्याएन नि त होइन?
पार्टीले आफ्नो रणनीति तय गर्छ, हैन। कहिले आवश्यकता अनुसार सुस्त पनि बस्नुपर्ने हुन्छ, कहिले गियर बढाउनु पर्ने हुन्छ, हैन। हाम्रो पार्टीको केन्द्रीय कार्य समितिको बैठक पुसको 1, 2 र 3 गते बस्दैछ। हामीले जनताको अहिलेको परिवर्तित चाहनालाई सम्बोधन हुने गरी हामीले हाम्रा कार्यक्रमहरू सार्वजनिक गर्छौँ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।